चलचित्र विकास बोर्डले सेन्सरका लागि सिफारिस दिन नमानेपछि भदौ 29 गतेबाट रिलिज हुन लागेको फिल्म एक भागवत् गीता विवादमा परेको छ। केही धार्मिक सङ्गठनहरूले फिल्मको नामलाई लिएर विवाद झिकेका छन्। उनीहरूले फिल्मको कथावस्तुमा कुनै समस्या नभएको तर नाम भागवत् गीता राख्न नपाइने भन्दै निर्माण पक्षलाई चेतावनी दिइरहेका छन्। फिल्मकर्मीहरूले भने फिल्मको पक्षमा आवाज उठाइरहेका छन्। यसैबीच कलाकार दीपक राज गिरीले सामाजिक सञ्जालमा लेखेका छन्, उहाँहरू भगवान श्रीकृष्णको धेरै भक्ति गर्नुहुन्छ। उहाँहरूले बनाएको फिल्म सेन्सरको चपेटामा परेको छ। स्वयं एक भगवतले बनाएको फिल्ममा धर्मको खिल्ली उडाएको भनेर कसरी पत्याउनु? यदि नामकै कारण मात्रै हो भने फिल्म रोक्नु जायज होला र? हाम्रो उद्योगमा एकता अभाव छ। अरूको बारेमा किन बोल्ने, किन टाउको दुखाउने? बलिउडमा एउटा फिल्म ब्लकबस्टर हुँदा पुरा उद्योग खुसी मनाउँछ। यहाँ कुनै फिल्म ब्लकबस्टर भयो भने पुरा उद्योग शोकमा डुब्छ। अन्याय विरुद्ध बोल्दा गाली खाइएला, तर बोल्न नछाडौँ। सङ्घ संस्था राजनीति गर्ने मञ्च र अधिकारविहीन विकास बोर्ड जागिर खाने थलो मात्र नहोस्। दीपकले फिल्मको रिलिज रोक्न नहुने भन्दै केही गर्न सबैलाई आग्रह गरेका छन्। भदौको 29 गतेबाट रिलिज हुन लागेको फिल्मको रिलिजमा समस्या आए पनि फिल्म क्षेत्रका विभिन्न सङ्घ संस्था भने मौन छन्। स्वयं फिल्मका निर्माता सुनिल कुमार थापा महासचिव रहेको चलचित्र विकास सङ्घले समेत अहिलेसम्म केही बोल्न सकेको छैन।